सम्पूर्ण मित्रहरू, मेरो प्रतिद्वन्द्वी मित्र र शिक्षिका, मेरो प्यारी शिक्षिकालाई म कक्षा 11 कानुन संकायमा अध्ययनरत छात्र सन्देश घरतीको तर्फबाट न्यानो र नम्र अभिवादन। आजको यस वाद विवाद प्रतियोगितामा म अहिलेको वर्तमान अवस्थामा एकदमै छलफल र बहस गर्न महत्त्वपूर्ण रहेको विषय के यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भन्नेमा प्रत्येक व्यक्तिहरूको छुट्टा छुट्टै धारणा हुन सक्छ। कसैले यसलाई साधारण रूपमा लिन सक्छन् भने कसैले यसलाई संवेदनशील रूपमा लिन सक्छन्। यौन व्यवसाय दुनियाँको सबैभन्दा पुरानो व्यवसायको रूपमा प्रचलित रहेको थियो। इतिहासमा पनि, इतिहासका विभिन्न कालखण्डमा पनि यो विभिन्न रूपमा नै प्रचलनमा रहेको थियो। नेपालको सन्दर्भमा हेर्ने हो भने यौन व्यवसायलाई अझै पनि सामाजिक कुरीतिको रूपमा लिने गरिएको छ। विश्वको तथ्याङ्क हेर्ने हो भने 42 मिलियनभन्दा धेरै मानिसहरू यस व्यवसायमा संलग्न रहेका छन् अनि नेपालको तथ्याङ्क हेर्ने हो भने 70,000 भन्दा धेरै मानिसहरू यस व्यवसायमा संलग्न रहेका छन्, जसमध्ये धेरै जसो महिलाहरू रहेका छन् र पुरुषहरूको पनि यस व्यवसायमा धेरै केही हदसम्म संलग्नता रहेको छ भने उमेर नपुगेका बालबालिकाहरूलाई पनि जबरजस्ती यस व्यवसायमा लगाउने गरेको पाइन्छ। प्रत्येक मानिसले आफ्नो हिसाबबाट कानुनी मान्यता दिनुपर्छ कि पर्दैन भन्ने कुरामा आफ्नो धारणा व्यक्तहरू गर्न सक्छन्। यसकै नकारात्मक पक्षहरूलाई हेर्ने हो भने पनि यसले हाम्रो समाजको संस्कृति र परम्परालाई जगेर्ना गर्न भूमिका खेल्दैन। यसले हाम्रो संस्कृतिको विरुद्ध गएर कार्य गर्छ भनेर यसलाई कानुनी मान्यता दिनु हुँदैन भन्ने धारणा राख्ने मानिसहरू पनि प्रशस्तै रहेका छन् र यसले गर्दा सेक्स ट्राफिकिङ बढ्छ, ह्युमन ट्राफिकिङ बढ्छ भन्ने धारणाहरू राखेर पनि यसलाई लिगलाइज गर्नु हुँदैन भन्ने धारणाहरू थुप्रै मानिसहरूले व्यक्त गरेका छन्। अनि अर्कोतर्फ यसको सकारात्मक पक्षको रूपमा हेर्ने हो भने देशले यही व्यवसायबाट कर सङ्कलन गरेर देशको आर्थिक उन्नति पनि गर्न सक्छ। हामीले देखिरहेका छौँ कि यौन व्यवसायमा लागेकाहरूको अधिकार हक र हक सुनिश्चित कतै पनि गरिएको छैन, कतै पनि गरिएको छैन। यौन व्यवसायहरूलाई हुने यातना दिइने शोषणबाट उनीहरूले बच्नका लागि उनीहरूले पुलिस चौकीमा गएर एउटा रिपोर्ट शुद्ध लेखाउन सक्दैनन्। यो कुरालाई मध्यनजर गर्दै पनि कयौँ व्यक्तिहरूले यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भन्ने धारणा राख्दछन्। अनि मेरो विचारमा के छ भने यदि यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भन्ने नै म चाहिँ यसमा आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। मैले यो चाहिँ किन भनिरहेको छु भने आजकल पनि दिनौदिन त बलात्कार बढिरहेको छ, ह्युमन ट्राफिकिङ बढिरहेको छ। अनि यही रोक्नको लागि भनेर हामीले चाहिँ यसलाई गैर कानुनी घोषणा गर्यौँ, तर त्यो कति हदसम्म कन्ट्रोल भएको छ त? सरकारले इलिगल भनेर त घोषणा गर्यो, तर अझै पनि यो लुकीछुपी हाम्रो गल्ली गल्लीमा, चोक चोकमा, होटेल होटेलहरूमा यसको मोलतोल भाउ तोकिरहेको हुन्छ। यो कुरालाई पनि सरकारले र देशका सम्बन्धित निकायहरूले मध्यनजर गर्न एकदमै आवश्यक रहेको छ। अनि यौन व्यवसायलाई व्यवसायकै रूपमा अगाडि लगेका हजारौँ मानिसहरूको रोटी रोजीका रूपमा रहेका, आर्थिक अवस्था कमजोर रहेका, कुनै पनि अवसर नपाएका महिलाहरूले नै जबरजस्ती भनौँ या कुनै आवश्यकताले आफ्नो आवश्यकता पुरा गर्नका लागि यस व्यवसायमा लागेका छन् भने कोही भने धेरै पैसा कमाउने रहरले र साथीहरूको लैलैमा लागेर पनि यो व्यवसायमा लाग्ने गरेको पाइन्छ। समग्रमा यदि हामीले हेर्ने हो भने यौन व्यवसायलाई पनि अरू व्यवसाय सरह कानुनमा उल्लेखित गर्नुपर्छ र यसको बारेमा एउटा छुट्टै नियम र नीति नियम कानुन बनाएर उनीहरूको यौनकर्मीहरूको स्वतन्त्रता र अधिकारका लागि हामीले।